2 लेखेको छ नि, यो डाउनलोड गर्ने। यो छ नि, यो छ नि, यो डाउनलोड गर्ने। अनि यसलाई ओपन गर्ने। ओपन गरेपछि यस्तो आउँछ। अनि यहाँ तल एउटा चाहिँ वाट लेखेको छ, हेल्प लेखेको छ हैन, अर्को हेल्प डेस्क लेखेको छ, अर्को इन्क्वायरिज लेखेको छ, अर्को ल्याङ्ग्वेज छ नि तल। यो इन्क्वायरिजमा गएर क्लिक गर्ने। क्लिक गरेपछि यस्तो आउँछ। अनि माथि ट्राफिक भाइलेसन भएको छ नि, यो रातो पहेँलो हरियो यो भएको, यसलाई छुने। यसलाई छुएपछि यस्तो ओपन हुन्छ। अलिक ढिलो ओपन भयो किन यहाँ यस्तो ओपन हुन्छ यहाँ हैन। ओपन भएपछि अनि अब एरियामा चाहिँ यहाँ चाहिँ नि अब यहाँ चाहिँ नम्बर हाल्ने, गाडी नम्बर कति छ गाडी नम्बर हाल्ने हैन। अनि त्यहाँबाट अनि त्यस पछाडि हेरी यहाँ चाहिँ यो यहाँ छ नि, यो 193 छ नि, यो 193 यो यसै हाल्ने। अनि त्यहाँबाट यहाँ अनि यहाँ छ नि, यहाँ भेहिकल, यसमा चाहिँ गएर त्यहाँ छुने हैन। जस्तै यहाँ छ नि यो प्राइभेट भेहिकल लेखेको छ नि यहाँनिर, ए त्यहाँ छोएर उसको प्राइभेटमा त्यतिकै छोडिदिने, प्राइभेटमा। अनि प्राइभेट ट्रान्सपोर्टेसन गर्ने यसरी। यहाँ प्राइभेट भेहिकल थियो, अहिले प्राइभेट ट्रान्सपोर्टेसन त्यो चेन्ज गर्ने, यो माथि नम्बर प्लेट लुकाउन मुनितिर क्या। अनि त्यसरी अनि सर्च गर्ने। सर्च गर्दाखेरि सरी रिक्वेस्ट, त्यो मैले नम्बर जे पाएको थिएँ हालेको नि, त्यही भएर यस्तो आयो। यसरी सर्च गर्ने, यति नै सर्च गर्न मिल्छ है यसरी गरेपछि। हस् त, धन्यवाद। जस्तै अब मेरो गाडीको नम्बर चेक गर्दैछु है त म। मेरो गाडीको चाहिँ छ 714897, यो मेरो गाडीको हो। भेहिकल चाहिँ नि टाइप प्राइभेट भेहिकल हो, प्राइभेट भेहिकल। अनि यहाँ चाहिँ यो 971 971। अनि यहाँ सर्च गर्छु मैले। ए मेरो गाडी चाहिँ एक्सपायर भएको छ है, एक्सपायर भएको छ। अब यसमा चाहिँ नि फाइन आएको छ, ए 1000 फाइन छ। यो चाहिँ यहाँ यो कहाँ के को भनेर यहाँ सबै दिन्छ, यसरी चेक गर्न मिल्छ है त। ल धन्यवाद।